दर्शकवृन्द नमस्कार। विशेष सन्दर्भमा यहाँलाई हार्दिक स्वागत छ। म कुलचन्द्र विष्ट। आज हामी कुराकानी गर्दैछौँ नेकपा एमालेका नेता शेरबहादुर तामाङसँग। यहाँलाई कार्यक्रममा स्वागत।
नमस्ते।
आरामै हुनुहुन्छ?
ठिक छ।
अब यो पछिल्लो समय भयो यो कुराकानी तपाईँका दल र सहचारी दलहरूको कुरा गर्दाखेरि सरकार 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 भनेर एकदम बढी प्रश्न आउने, विपक्षीले पनि सरकारलाई नै प्रश्न गर्ने अनि सरकारले पनि सरकार शब्द उच्चारण गर्ने रहेछ। ठ्याक्कै त्यसलाई हेरेर अघि मैले तपाईँसँग कुराकानी गर्नुभन्दा अगाडि यसो अध्ययन गर्दै थिएँ, 6 पटक चाहिँ यो बिचमा प्रधानमन्त्रीले यो 18 महिनापछि मैले शेरबहादुर देउवालाई सरकार दिन्छु भन्नुभएछ र त्यति नै पटक शेरबहादुर देउवाले यो सरकार आरामसँग चलेको छ भनेर सान्त्वना दिनुभएछ। के भइरह्यो यो डर हो कि यो प्रष्टीकरण किन आवश्यक भयो यति धेरै?
एकदम तपाईँले ठिक ठाउँमा अब जिज्ञासा राख्नु भएको छ। खास गरी के अन्ततोगत सबै खोज्ने त त्यही रहेछ, सरकारै रहेछ है।
सरकारै
जस्तो अहिले नयाँ आएका दलहरू पनि किन यो सबै गरिरहेछ भने त त्यही सरकारकै लागि हो, होइन? किन यो सबै अब कतिपय साथीहरू स्वतन्त्र हैसियत राखेका छन् तर पनि निर्वाचनमा जितेका छौँ केही ठाउँमा, उहाँहरू पनि किन कुचुकुचु गरिरहनु भएको छ भने अन्ततोगत सरकारै खोज्ने रहेछ क्या सबैले। तर मेरो चाहिँ आफ्नो पर्सनल भ्यू भन्नुहुन्छ भने सरकार के को लागि भन्दा त केही समृद्धि निर्माणको लागि नै होला, देश जनताकै लागि होला, त्यतातर्फ बहस गर्न छोड्यौँ। अनि कहिलेकाहीँ तपाईँलाई म बताउँ, कस्तो भने सरकार भनेकै के हो भन्ने कुरा चाहिँ सरकारमै बसेका मान्छेहरूले नचिन्ने स्थिति बनिदिन्छ क्या। जस्तो एउटा कार्यकारी जिम्मा पाएको एकजना अधिकृत सरकारको प्रतिनिधि हो, सरकारको प्रतिनिधि भएर उसले तोक लाउनु पर्ने हुन्छ, उसले रातो कलमले सही गर्नुपर्ने हुन्छ, ऊ भन्दैछ सरकारले गरेन भन्छ क्या, होइन?
हो हो
अब कोही मान्यज्यू हुन्छ, होइन, कोही तपाईँको चाहिँ जिम्मेवार प्राप्त सरकारकै कुनै ठाउँमा बसिरहेको छ, होइन, सरकार हो, त्यो सरकार हो, वडा अध्यक्ष सरकार हो, नगरपालिका प्रमुखहरू सरकार हो, मेयर सबै सरकार हो, तर सरकारले गरेन भन्छ कि।
अथवा वडा अध्यक्ष सदस्यसम्मकै कुरा गरौँ।
अनि सरकार चाहिँ के हो? यो बहस हुने भए हुनाले कहिलेकाहीँ झुक्केर तपाईँले भने जस्तो अब दोहोरिने तेरिने खालको परिस्थिति चाहिँ बनेको छ।
दोहोरिन्छ।
त्यसले प्रश्न छ नि त, अहिलेको यो सरकार तपाईँको चाहिँ अब दुईटा प्रमुख दलहरूको बिचमा सहमति भएर बनेको छ। दुईटा प्रमुख दलहरूको बिचमा सहमति नटुटेसम्म त यो सरकार त गयो त, अब अगाडि जान्छ त। त्यो बिचमा कसले दिने लिने अथवा अब हामी भत्काउँछौँ भनेर कोही अर्को आएर म नयाँ बनाउँछु, त्यो सम्भावनै छैन क्या। दुईटा प्रमुख राजनीतिक दलहरू बिचमा जुन दिनसम्म सहमति छ जान्छ, सहमति टुट्यो भने त विदिन our सकिहाल्छ नि त।
त्यो दाबी गरेर मात्रै पनि हुँदैन।
अब त्यो दाबी गरेर हुँदैन नि त, त्यो किन पर्खिनु पऱ्यो क्या, त्यो डेडलाइनै तोक्नु पर्दैन नि त। सहमति टुट्यो भने त विदिन our तपाईँको चाहिँ सकिएको, होइन? त्यसो भएको कारणले यस्ता चिजहरूको बहस चाहिँ हामी समृद्धिमा, निर्माणमा, उत्पादनमा भन्दा बहस चाहिँ त्यतातर्फ सरकारै भनेर बहस
त्यो कन्फिडेन्टको कमी त होइन, कन्फिडेन्टको कमी त होइन।
होइन। त्यसमा त के कन्फिडेन्टको कमी छ र? पुरा दुईवटा पार्टीका नेताहरू ढुक्क हुनुहुन्छ, उहाँहरू चाहिँ अहिले राम्रै केमिस्ट्री मिलेको देखिन्छ।
अथवा विगतमा त्यो धोका दिने भएको भएर दिँदैनन् कि भन्ने त्यो शङ्का हुन्छ नि, त्यसलाई मेटाउन पनि बारम्बार दिनुपर्छ कि?
छैन छैन, त्यस्तो होइन, त्यस्तो भए मिल्नु चाहिँ किन पर्थ्यो त, होइन? हामी मिल्दै मिल्दैन थियो नि त, धोका दिन्छ ए गर्दैन भने भए त हामी मिल्दै मिल्दैन थियो। अन्त असार 17 गते चाहिँ सही भए जस्तो लाग्छ, त्यसपछि कति 28 गतेतिर शपथ खाएको हो। त्यसो भएको हुनाले त्यो परिस्थिति नै आउँदैन थियो नि त, नमिल्ने, धोका दिने, अब शङ्का भएको भए त्यो शङ्का सबै हटेर, धोका दिने खालको हिजोको परिस्थितिहरू सबै हटेर एकले अर्कालाई विश्वास गरेर अनि त्यो विश्वासको वातावरण बने पछाडि चाहिँ बने हो। यसमा त कुनै कन्फ्युजन छैन नि।
होइन, तपाईँ त पूर्व मन्त्री पनि कि त्यो सत्तामा हुन्जेल त्यो आधी समय यसो काममा सोचे पनि आधी समय चाहिँ यो सत्ता कसले चलाउँछ कि, कहाँबाट के हुन्छ कि, म नफेरे पनि उहाँ नफेरे पनि अर्को शक्तिले चलाउँछ कि भन्ने डर चाहिँ भइरहन्छ।
त्यस्तो जस्तो मन्त्रीज्यूहरूलाई पनि अस्ति भर्खरै कमसेकम प्रधानमन्त्रीज्यूको चीन भ्रमणको अलि अगाडि, होइन, अब के के मन्त्रीहरू फेरिँदैछ, के हुँदैछ, कति कैयौँ हल्ला आयो नि त। अनि म पनि तपाईँ जस्तै केही मिडियाहरूमा गएर बोलेँ, मैले त प्रष्ट भने कि कहीँ फेरिने कुरै भएको छैन, कहीँ छलफलै भएको छैन, होइन? फेरिने खालको कुरै मन्त्री भएको 2-3 महिनै भएको छैन, केलाई फेर्नु पर्यो, होइन?
हो
कमसेकम उसलाई 1 वर्ष त काम गर्न दिउँ न, उसले चाहिँ आफूले गरेको कामको परिणाम आओस्, मूल्याङ्कनको अवधि चाहियो।
हो, मूल्याङ्कनको अवधि त चाहियो।
2-3 महिनै भएको छैन मन्त्री फेर्ने अरे, त्यसले काम गर्न सकेन अरे भन्ने जस्ता रुमरहरू बाहिर आउने के। त्यस कारणले यस्ता चिजले अस्थिरता निम्त्याउँछ। काम गर्नलाई कमसेकम वातावरण समय चाहिन्छ र यसमा तपाईँको चाहिँ कुनै खालको यो अहिले जस्तो यो दुईटा दलको सहमतिमा यद्यपि अरू दल पनि छन् संलग्न छन् सरकारमा, सरकार बनिसके पछाडि कमसेकम जस्तो भनौँ न निर्माण क्षेत्र अब सुचारू भएको छ, भुक्तानीको क्षेत्र सुचारू भएको छ। भुक्तानी असन्तुलन व्यापक थियो विगतमा, त्यसलाई राम्रो ट्र्याकमा आएको छ।
हो।
अहिले तपाईँको चाहिँ खास गरी मेरो भुक्तानी पाएन भनेर प्लेकार्ड बोक्नुपर्ने स्थिति छैन। जस्तो हिजो किसानले भुक्तानी पाइरहेको थिएन, तपाईँको त्यो दुधको भुक्तानी पाइरहेको छ, उखुको भुक्तानी पाइरहेको थिएन, रासायनिक मल टाइममा पाइरहेको थिएन। अनि तपाईँको चाहिँ यद्यपि निर्माण व्यवसायीहरू प्लेकार्ड बोकेर सडकमा आउने स्थिति बन्यो नि त हिजो कुनै बेला, तर आज कमसेकम त्यो सुचारू भएको छ र अर्थतन्त्र चलायमान भएको छ। यसरी हेर्दाखेरि अब त्यसलाई एकदम ठिक छ। कतिपय साथीहरू फेरि त्यही सरकारै खोज्ने रहेछ, अनि सरकार खोज्ने क्रममा अलिकति यहाँ दरार पैदा गराउन सकिन्छ कि, अलिकति छिद्र बनाएर चाहिँ दरार पैदा गरे पछाडि त्यहाँ अलिक फेसो ठोकेर होला टुटाउन सकिन्छ कि भन्ने प्रयत्न त छन्, तर त्यो प्रयत्न कामयाबी हुँदैन।
चिनाइबाट फर्केपछि चाहिँ किन यो बढी चर्चामा आयो त?
त्यहाँ चाहिँ त्यही त प्रयत्न गर्नेहरूले प्रयत्न गर्दैछन् नि त, होइन? यिनीहरूभित्र कहीँ केही रेसाहरू निस्केका छन् कि, कहीँ चिरिएका धागोहरू छन् कि भन्ने खोजी गर्ने क्रममा अनि त्यसपछि चिनबाट फर्के पछाडि चिनसँग भएका कति सम्झौता पत्रसँग लिएर होइन त्यहाँ संशय पैदा गर्ने, अनि त्यस पछाडि चाहिँ नेपालको समृद्धिसँग जोडेर नेपाललाई कुनै मित्र राष्ट्रले सहयोग गर्छौँ हामी, यो शीर्षकमा सहयोग गर्छौँ भनेको छ त बगैँ त सम्झौता गरेको छ। अनि त्यसमा पनि हामी चाहिँ होइन अनि एकअर्कामा चाहिँ संशय गर्नुपर्ने, अनि अर्कोले हेर्छ है यहाँ फलान ठाउँमा चाहिँ अप्ठ्यारो छ है तिमीहरूलाई भने जस्तो। अनि
होइन, तर नि यो काङ्ग्रेसकै नेताहरूले पनि कतिपयले के भन्यो भने यहाँ सम्झौता साझा धारणा एउटा तय गरेर जाने, उहाँ हस्ताक्षर अर्को विषयमा गर्ने पनि भने त।
होइन होइन त्यस्तो भएकै छैन त, व्यक्तिलाई लाग्छ के, व्यक्तिलाई लाग्न सक्छ। पार्टीको काङ्ग्रेसको पनि पार्टीको आधिकारिक कुरा होइन, कुनै व्यक्तिलाई लाग्न सक्छ, व्यक्तिलाई त कुनै एमालेकै मान्छेलाई लाग्छ
भनेका त तपाईँका नेताहरू नै तपाईँको पार्टी नेतृत्वप्रति कन्फिडेन्स छैनन् नि त, त्यो भनेको।
होइन। यस्तो हुन्छ तपाईँको चाहिँ म जहिले पनि तपाईँ मार्फत सबै आम साथीहरूलाई न राजनीतिमा लागेका सत्ता खोज्ने सरकार खोज्नेहरू सबैलाई म बताउन चाहन्छु नि त, किनभने सामाजिक विज्ञान राजनीतिक विज्ञानमा 100% हुँदै हुँदैन क्या, कहाँ हुन्छ 100%? एमाले भित्र पनि तपाईँको चाहिँ बहस हुन्छ नि त शीर्षकहरूमा, काङ्ग्रेसभित्र हुँदैन र सबै दलभित्र हुन्छ नि, अरू दलभित्र अरू दल र दल दलको बिचमा नि बहस हुन्छ, दल इनर दलभित्र पनि बहस हुन्छ, कतिपय इस्युहरू आउँछन्, त्यो इस्युहरूमा चाहिँ सहमति 100% त हुँदैन नि त। त्यस्तो 100% नभएका केही एक दुईजना साथीहरूले काङ्ग्रेसभित्रकै केहीहरूले आवाज उठाउलान्, त्यो होइन के त्यस्तो हुन्छ के चल्छ।
त्यो डरलाग्दो आवाज होइन।
त्यही त मैले भने एमाले भित्र पनि हुनसक्छ, कतिपयलाई ए यो नहुनुपर्ने थियो कि भन्ने लाग्न सक्छ नि कतिपयलाई।
तर एउटा प्रश्न चाहिँ फेरि मेरै पनि छ, के छ भने तपाईँहरू त ऋण नलिने भन्ने भयो, फेरि सम्झौताले त ऋण पनि अनुदान पनि दुइटैका लागि बाटो खुल्ला के गर्ने किसिमको अवस्था हुन्छ त, प्रश्न त हुने भयो नि त।
अहिले यस्तो प्रष्ट कुरा के थियो भने हामीले सम्झौता गर्दाखेरि हामीले अनुदान बेसमै हो, अहिलेको सम्झौता अनुदान बेसमा हो र यो सम्झौता पछि अरू थप अरू प्रोजेक्टहरू अब खुल्दैछन्, किनभने अरू पनि धेरै प्रोजेक्टहरूको हामी यी 10वटा प्रोजेक्ट अनुदान बेसमै हो र यी 10वटा बाहेक अरू पनि अब प्रोजेक्टहरू अगाडि बढ्छन् र सरकारले त्यसमा वर्कआउट गरिरहेको छ नयाँ प्रोजेक्टहरू, र नयाँ प्रोजेक्ट पनि गेम चेन्जर प्रोजेक्टहरू।
यी भनेको यी 10वटा।
हामी सामान्य होइन अब यसो अब 10 किलोमिटर बाटो 20 किलोमिटर बाटोको कुरा होइन, एसियन हाइवेको कन्सेप्ट हो अब होइन, अब त्यो कन्सेप्टमा हामी जान्छौँ। जस्तो तपाईँको चाहिँ हामीले जलमार्गको कुरा गर्दा हाम्रा चाहिँ कोशी चाहिँ तपाईँको नारायणी कर्णाली जस्ता नदीहरूमा हामी जलमार्गको चाहिँ प्रचुर सम्भावना छ। इन्डिया बङ्गालको खाडी हुँदै हामी चाहिँ तपाईँको चाहिँ होइन त्यसै भनेको छैनौँ कि हामीले जहाजको पानी जहाजको कुरा हो, यस्ता चिजहरू आउन सक्छ। हाइड्रो प्रोजेक्टको कुरा गर्दा विशाल विशाल हाइड्रो प्रोजेक्ट हजारौँ मेगावाटका, तपाईँको चाहिँ केही सयभन्दा नि बिलो 60-50 मेगावाटको होइन, हामी दसौँ बिसौँ हजार मेगावाटका एउटै प्रोजेक्टहरू, त्यस्ता प्रोजेक्टहरू उप हामी अब छलफल गर्छौँ र यस्ता चिजहरूमा सरकारले ध्यान दिएरै वर्कआउट पनि गरिरहेको छ। हो यस्ता चिजहरूमा जाँदाखेरि भोलि अब बीआरआई अन्तर्गतै कतिपय ठाउँमा ऋणका सम्भावना पनि होला। तर अहिले जुन तत्काल भएको सम्झौता, तत्काल भएको चाहिँ हामीले यो 10वटा प्रोजेक्टहरू भनेको सेन्ट्रिक भन्छ नि, टुवार्ड्स अनुदानमै हो, अनुदान।
तर त्यही पनि गजब चाहिँ कस्तो देख्यो भने नेताज्यू, त्यो पारदर्शी बनाऊ भनेर पनि विदेशीले भनिदिनु पऱ्यो क्या। सार्वजनिक गर भनेर दुई चारजना नेताले त भन्दै थिए, त्यसले झन् त्यो भित्रभित्र भुसको आगो जस्तो भइरहेको थियो के छ भने जस्तो, अनि विदेशीले सार्वजनिक गर पारदर्शी बनाऊ भनेर भनिदिनु पर्ने स्थिति बन्यो क्या।
यो चाहिँ म यसमा जान चाहन्न, किनभने कहाँ भन्नुभयो, के भन्नुभयो, पत्रकार सम्मेलन गरेर भन्नुभयो कि होइन, तपाईँले रेमा सोध्नुभयो भए यसमा म उत्तर दिन मलाई आवश्यक लागेन होइन, तर कतै पत्रकार सम्मेलनै गरेर भने भए होइन, त्यो त्यसको अर्थ राख्छ।
गएर होइन खोजेर हेर्नु होला, होला होइन भन्नु नै भयो, पारदर्शी हुनुपर्छ भन्ने कुरा त आयो त।
त्यसैले भन्नुभयो होला भन्ने आधारमा होइन होइन, त्यस्तो चाहिँ तपाईँको चाहिँ हामीले इन्टरनेसनल कुटनीतिलाई यति हल्का ढङ्गले प्रयोग गर्नुहुन्न र मित्र राष्ट्रहरूले पनि त्यसरी हल्का ढङ्गले त्यो इन्टरनेसनल अन्तर्राष्ट्रिय सहयोग, अन्तर्राष्ट्रिय कुटनीतिलाई त्यो हल्का ढङ्गले हामीले चाहिँ व्याख्या गर्ने, बुझ्ने र भन्ने, अनि त्यसपछि त्यो चिजमा चाहिँ बहस गर्ने काम गर्नुहुन्न। र हामीले मूलत हो जस्तो हिजो कुनै बेला हामीले एमसिसीको बारेमा बहस गर्दै गर्दा, छलफल गर्दै गर्दा एमसिसीको चाहिँ त्यहाँ एउटा प्रावधान थियो कि भन्दा पनि हामीले नै पनि अब त्यसलाई पार्लियामेन्टमा लगेर चाहिँ अनुमोदन गराउनुपर्छ भन्ने खालका प्रावधानहरूलाई अगाडि बढाएको कारणले पार्लियामेन्टमा लग्यौँ, जस कारणले गर्दा बढी हामी बहसमा केन्द्रित भयौँ। त्यसैले यस्ता कतिपय चिजहरूमा समस्या पर्न सक्छ कि यस्ता कतिपय प्रोजेक्टहरू सहयोगका अवधारणाहरूमा अलिक पारदर्शी हो भने राम्रो हुन सक्छ, तपाईँहरूलाई पनि राम्रो हुन्छ भनेर कसैले जिज्ञासा राख्नु स्वाभाविक हो होइन, राख्न सक्छन्। तर त्यो जिज्ञासा राख्ने कुरा पनि तपाईँको चाहिँ मलाई चाहिँ त्यस्तो लाग्दैन। जिज्ञासै राख्यो, एकदम पत्रकार सम्मेलन गरेर नेपालले यसो गर्नु पर्थ्यो भनेर कुनै एउटा तपाईँको चाहिँ विदेशी सदाशयतापूर्वक विदेशी कुनै राष्ट्रका कुनै प्रतिनिधि नेपालमा आइपुग्छन् र अनि उसले नेपाललाई आदेश गरेर जाने कुरा चाहिँ त्यो सम्भवै छैन, हुँदैन।
होइन पत्रकारै सम्मेलन गरेर भारतका राजदूतले, अमेरिका राजदूतले चिनको अनुदान नले त कहाँ भन्छन् त रे? आजसम्म त कहाँ चिनले पनि त्यसो बनाएको छ र।
होइन, त्यसैले त त्यही त मैले भनेको, चीन र भारत बिचको के सम्बन्ध हुन्छ नेपालले तय गर्दैन क्या, चीन र अमेरिका बिचको के सम्बन्ध हुन्छ त्यो नेपालले तय गर्दैन क्या, उहाँहरूको बिचमै माथि माथिबाट हुने कुरा हो नि। त्यसैले हामी जान्ने भएर या के के न भनेर पल्टिनु पर्दै पर्दैन, उहाँहरूको बिचको सम्बन्ध उहाँहरूले तय गर्ने विषय हो, त्यसैले हाम्रो सम्बन्ध हामी तय गर्छौँ। त्यसो भएको कारणले हामी सबै मित्र राष्ट्रहरूलाई उत्तिकै सम्मान गर्छौँ, उहाँहरूले दिने सहयोगहरूलाई हामीले उत्तिकै अब सहजतापूर्वक ग्रहण गर्छौँ। त्यसले ग्रहण गर्ने कुरामा कुनै अर्को राष्ट्र अर्को देशको सहयोग लिनु लिनु नलिनु, अब यसो गर पारदर्शी गर अपारदर्शी भयो, यस्ता चिजमा बोल्दैनन् के बोल्दैनन्। हामी बढी बोल्यो कि भनेर हामी पो बहस गरिरहेछौँ कि।
अर्को कुरा चाहिँ अब भेटघाटकै कुरामा पनि चाहिँ देखिने गरेर विभेद हुने खालको अथवा नभेट्ने खालको स्थिति बन्ने, अर्थपूर्ण देखिने, त्यसलाई संयोग मात्रै भन्न नसकिने त्यस्ता घटनाक्रम देखिरहेछन्।
अनि यस्तो हुन्छ तपाईँको चाहिँ त्यस्ता भ्रमणहरू, नेपालको परराष्ट्र मन्त्री अमेरिका पुग्यो, अमेरिकाको राष्ट्रपतिले भेट्नै पर्छ भन्ने मान्यता हुन्छ?
हामी त त्यो हुँदैन भन्दैनौँ, हो हामी त हुनु हुँदैन भन्छौँ।
हामी चाहिँ किन इन्फिनिटी कन्फ्लिक्ट राख्छौँ के बेकारको चाहिँ अनावश्यक ढङ्गले, होइन?
हामी पनि चाहिँ अब भारतको एउटा राज्यमन्त्री आउँदा प्रधानमन्त्रीले स्वागत गर्न जाओस् भनेर हामी पनि चाहँदैनौँ, अथवा जोसुकै हामी त्यो चाहँदैनौँ, चाहन त।
वा अमेरिकाको विदेश राज्य मन्त्री, अमेरिकाको विदेश राज्य मन्त्री नेपाल आउनुभयो होइन, अनि नेपालको प्रधानमन्त्रीले भेटेन भन्छ क्या, प्रधानमन्त्रीलाई भेटेन भन्ने शब्द पनि प्रयोग गर्दैनौँ क्या हामी, प्रधानमन्त्रीले भेटेन, ऊ कौन ठुलो भयो
होइन लाई पनि भनेको छैन अहिले त, अहिले चाहिँ लाईबाट भइरहेको छ।
अलिअलि अलिअलि, तर धेरैले, म धेरै
ले हो कि लाई हो त अहिले चाहिँ?
नेताहरूले नै प्रयोग गरेको देखेँ होइन कि प्रधानमन्त्रीले भेटेन। ए, प्रधानमन्त्रीले बिन्ती बिसाएर अमेरिकाको उपविदेश मन्त्रीलाई बिन्ती बिसाएर तिमी कहाँ छौ म आऊ भन्नुपर्ने हो र?
होइन अहिले चाहिँ ले हो कि लाई हो त?
त्यसले नेपाल राष्ट्रको सार्वभौम सत्ता सम्पन्न राष्ट्र हो भन्ने कुरा नै हाम्रो नेताले बुझ्दैन कि कतिपयले।
होइन अहिले चाहिँ ले हो कि लाई हो त अहिलेको स्थिति?
त्यसो भएको हुनाले यो चाहिँ अब सिधा भने जस्तो भनौँ न, मैले भने नेपालको कोही मन्त्री कुनै देशमा गयो, उसको सेड्युलमा सधैँ त्यहाँको राष्ट्रपति वा त्यहाँको चाहिँ प्रधानमन्त्रीलाई भेट्ने सेड्युल हुन्छ र? नहुन सक्छ नि, हुँदैन। त्यहाँको जुन उसलाई जुन स्तरको चाहिँ मन्त्रीज्यूहरूले चाहिँ अथवा जुन स्तरको कार्यक्रममा स्वागत गरिएको हुन्छ त्यो स्तरकोले चाहिँ त्यो उहाँसँग भेटवार्ता हुन्छ, छलफल हुन्छ। त्यस कारणले तपाईँको चाहिँ प्रधानमन्त्री कार्यालयका चाहिँ होइन अब वरिष्ठहरूले भेटेको देखिन्छ होइन। त्यस कारणले यस्ता चिजलाई चाहिँ बहस बनाएर हामी
होइन खोकी लाग्दैमा क्यान्सर हुन्छ त भन्न सकिँदैन, तर चिसो लागेछ भन्न चाहिँ सकिन्छ नि त।
लक्षणहरू त केही मिल्छन् नि फेरि।
होइन, ठिकै छ त। अब अलिकति त्यही त तातो पानी खाँदा निको भइहाल्ने चिजलाई अनि त्यस पछाडि चाहिँ क्यान्सरकै औषधि खुवाउनुपर्छ भन्ने ढङ्गले बहस चलायौँ नि त हामीले।
होइन, व्याख्या त कुन लेभलसम्म पुगिसक्यो भने अहिलेको स्थितिमा अब भारत भ्रमणलाई यति धेरै महत्त्व दिइएको छ। प्रधानमन्त्रीले आउँदै गर्दा एयरपोर्टबाटै भन्नुभयो हामी जान्छौँ भारत, त्यसमा ठुलो कुरो मान्नु परेन भनेर। अहिले कसैको चाहिँ नातिनीको बिहेमा पनि चाहिँ शुभकामना आउने हस्ताक्षरित, प्रधानमन्त्रीलाई चाहिँ निम्तो पनि नआउने कस्तो खालको सम्बन्ध रहेछ भन्नेसम्म व्याख्या भइरहेको छ।
अब त्यही त उहाँले पूर्व प्रधानमन्त्रीज्यूले अलिक कार्डको कुरा बिचमा गर्नुभएको जस्तो लाग्छ। त्यसैले अब उहाँ चाहिँ म फलानुको चाहिँ हुँ है, फलानु अन्तर्गत फलानुको आदेश पालना गर्ने चाहिँ हुँ है भन्न खोजेको जस्तो लाग्यो क्या त्यो कुराले। त्यो कुराले उहाँकै हाइट घट्यो नि त। उहाँ त नेपालको हो, नेपालको पूर्व प्रधानमन्त्री, अब फेरि पनि हुनसक्छ प्रधानमन्त्री होइन, हुन सक्ला राष्ट्रपति। यो मुलुकको चाहिँ, यो मुलुकको नागरिक हो, सार्वभौम सत्ता सम्पन्न मुलुकको चाहिँ एउटा चाहिँ जिम्मेवार पदको चाहिँ व्यक्तित्व हो। त्यसले म चाहिँ फलानुको है भनेर उहाँ आफै किन भन्दै हुनुहुन्छ? यसले चाहिँ अलिकति म अलि मतलब यो नमिल्ने कुरै हो, राजनीतिक वृत्तमा नमिल्ने कुरा हो। म चाहिँ फलानुको हो, अरू चाहिँ फलानुको हुन खोज्यो जस्ता कुराहरू चाहिँ। अनि त्यस पछाडि के आयो, पत्र आयो, फलानुको हो नि त म, त्यसैले पत्र आयो। यस्ता चिजले अर्थ राख्दैन कि राम्रो हुँदैन यो। कुनै पनि देशको तपाईँको चाहिँ जस्तो चीन भारतसँग सम्बन्ध, चीनसँग सम्बन्ध, अमेरिका अथवा युरोप, जापान, यी सबै यो लामो अभ्यासमा हुने चिज हो परराष्ट्र सम्बन्ध भनेको। यो रातारात कोही व्यक्ति प्रधानमन्त्री भयो वा भएन भन्ने आधारमा होइन, कोही व्यक्तिलाई निम्तो आयो कि आएन भन्ने आधारमा, कोही व्यक्तिको चाहिँ कसैको चाहिँ होइन उसमा चाहिँ बिहेमा चाहिँ कतै कार्ड आयो कि आएन भन्ने आधारमा त्यसरी मात्र तय हुँदैन। त्यस्तो हल्का ढङ्गले अन्तर्राष्ट्रिय सम्बन्धलाई बुझ्ने र व्याख्या गर्ने परिपाटी हामीमा छ, हाम्रा नेताहरूमा छन्। यो कुरा त्याग्नुपर्छ।
यसलाई बलियो ढङ्गले हेरौँ। तपाईँहरू 2 महिनामा भारत जान्छु भन्ने खालको अहिले प्रधानमन्त्रीको आशय छ अथवा त्यसरी भन्नुहुन्छ उहाँले। 2 महिनामै निम्तो आएन भने चाहिँ के हुन्छ त?
नेपाल नेपालै हुन्छ, भारत भारतै हुन्छ, के फरक पर्छ? नेपाल नेपाल नै हो, भारत भारत नै हो।
त्यसो हुँदा 2 महिनामा उहाँले एउटा सम्बन्ध स्थापित गर्न सक्नु भएन भनेर बुझ्ने हामीले त्यति बेला
अनि दुईटा देशबिचको अनि त्यसो हुँदा सुन्नु न, त्यसो हुँदा के त नेपाल र भारत बिचमा के वार हुन्छ त्यसो भए?
होइन? त्यसो हुँदा उहाँले 2 महिनामा सम्बन्ध सुधार गर्न सक्नु भएन भनेर बुझ्ने कसरी बुझ्ने?
होइन, कुनै बेला प्रधानमन्त्री, कुनै प्रधानमन्त्री भारत भ्रमण नगरिकनै प्रधानमन्त्रीको टाइम पनि सकेको छ नि त, के भयो त त्यसो भए?
धेरै टाइम सकेको छन्, तर 6-7 महिना मात्रै सकेका छन्।
के फरक पर्यो त? त्यसले के फरक पर्यो? नेपाल भारतको सम्बन्धमा चाहिँ के चिसोपन आयो? नेपाल भारत चाहिँ के बोर्डरमा चाहिँ सेना राखेर वार गर्न थाल्यौँ त? होइन त। हाम्रो सम्बन्ध भनेको धेरै परापूर्वकालदेखिको सम्बन्ध हो। यो सम्बन्धलाई तपाईँको चाहिँ राजनीतिक तुष्टिको आधारमा, आफ्नो राजनीतिक इच्छाको आधारमा घोलेर, रङ घोलेर चाहिँ प्रयोग गर्न खोज्ने जुन प्रवृत्ति देखाएको छ, यही खराब कुरा हो। त्यसले त सार्वभौम
यसको अर्थ निम्तो आयो आएन भन्ने ठुलो बहसको विषय भएन।
भएन, के फरक पर्यो त? ल निम्तो आएन, आउनै पर्छ भन्ने बाध्यकारी हुन्छ र होइन? जस्तो मैले भने नि त, नेपाल र भारत बिचको सम्बन्ध भनेको यो रातारात चेन्ज हुने विषय पनि होइन, कोही पदाधिकारी चेन्ज हुने कुराले त्यो फरक पर्ने विषय पनि होइन।
तर अर्थ त हुन्छ नि त।
त्यसैले यो लामो सम्बन्धलाई, यो हिस्ट्रीलाई तपाईँको चाहिँ यहाँको राजनीतिक दलले आफ्नो राजनीतिक दलको वा नेताको स्वार्थपूर्तिमा चाहिँ म प्रयोग गर्न खोजेको छु भन्ने जस्तो अभिव्यक्ति वा त्यो जस्तो चाहिँ एउटा दृष्टिकोणहरूले गर्दाखेरि नै बिग्रिया हो नि त यहाँ, होइन?
तर इतिहास त विगत त छ नि त।
नत्र त के फरक पर्यो त? जस्तो हाम्रो चाहिँ तपाईँको चाहिँ भारत र नेपाल बिचको जुन सम्बन्धलाई अझ त अहिले हेरौँ न, जस्तो भारत त एक हिसाबले हेर्दाखेरि विश्व शक्ति सम्पन्न राष्ट्र हुन्छु भन्ने होडमा छ, होइन?
हो।
त्यो होडमा ऊ दौडिराखेको छ र अहिले प्रगति पनि गर्दै गएको छ। र त्यो प्रगति गर्दै गरेको त्यो मुलुकले छिमेकी राष्ट्रको केही सहयोग त चाहिँदो होला, नेपालकै सहयोग चाहिन्छ। आज यदि मैले भनेअनुसार व्याख्या गर्ने हो भने नेपालले भारतसँग केही पनि लिनै पर्दैन, तर नेपालबाट भारतले धेरै थोक लिन सक्छ र हामी दिन सक्छौँ। फेरि हामी अपर ह्यान्डमा छौँ, हामी दिन सक्ने ठाउँमा छौँ। र त्यो त दुईटा देशबिचको कूटनीतिक सम्बन्धले हुन्छ, दुईटा देशबिचको चाहिँ विश्वासले हुन्छ। अनि त्यो विश्वासमा यहाँको राजनीतिक दलको चाहिँ स्वार्थलाई घोलेर प्रयोग गर्न खोज्ने प्रवृत्तिले बिग्रिया हो। नत्र भने तपाईँको चाहिँ भारत र नेपाल बिचमा को पदाधिकारीलाई निम्तो आएको आएन, पछाडि आएको, छिटो आएको, ढिलो आयो कि भनेर हामी किन व्याख्या गरिरहेछौँ के? त्यस्तो बहसतर्फ जाने कुराले नै वास्तवमा दुईटा देशबिचको सम्बन्धमा चिसोपन आउन सक्छ। त्यस्तो नहोस् भनेरै हामीले त्यसलाई खुल्ला खुलस्त।
तर त्यसका पछाडि त धेरै कारणहरू छन् नि, जस्तो हिजोका दिनका उदाहरणहरू छन्। त्यसै गरेर चाहिँ केपी शर्मा ओलीले बनाउँदै गएको व्यक्तित्व अथवा उहाँले गर्ने दाबी र उहाँले प्रधानमन्त्रीसम्म आरोहण गर्दाखेरिका त्यस पछाडिका कुराहरू र भारतसँगको सम्बन्धका कुराहरू छन्। त्यस पछाडि त्योभन्दा अगाडि अमेरिका भ्रमणमा भएको भेट, त्योभन्दा अगाडि परराष्ट्र मन्त्री भारतै गएर उहाँले प्राप्त गरेको सम्मानका कुरा, योभन्दा अगाडि विभिन्न समयमा मन्त्रीहरू भएर कोही बेला दक्षिण कोही बेला कता जान खोजेर भएका अवस्थाहरू ती छन्। हामी त त्योभन्दा माथि उठोस् है भन्ने चाहन्छौँ।
हो, बहस हाम्रो यो तर्फ केन्द्रित, त्योभन्दा माथि उठ्नै पर्छ।
त्यो लेभलमा जान सक्छ यो सरकार भनेर चाहिँ।
अब नेताहरू, राजनीतिक दलका शीर्ष नेताहरू त्योभन्दा माथि उठ्नुपर्छ, किनभने हाम्रा सम्बन्धहरू कसैले टपक्क टिपेर प्याला बनाइदिने होइन। यहाँका प्रधानमन्त्री कुनै मुलुकले टिपेर ल यो चाहिँ मेरो भनेर प्रधानमन्त्री बनाइदिने, त्यो रूपमा व्याख्या गरेर बुझ्ने र त्यो रूपमा आफूलाई परिभाषा म त्यो हुँ है भन्ने खालको अभिव्यक्तिले बिग्रिया हो नि त। म त्यो होइन, म यो सोभरेन राष्ट्रको, यो सार्वभौम सत्ता सम्पन्न राष्ट्रको प्राइम मिनिस्टर हो नि त। हाम्रो जनता नेपाल राष्ट्र छ, नेपाली जनता छ, यसको सिमाना छ, होइन? त्यसो भएको कारणले तपाईँको चाहिँ यसलाई कुनै अर्को देशले टिपेर चाहिँ न उत्तर न दक्षिण कसैले पनि टिपेर राखेर चाहिँ अनि त्यसपछि प्रधानमन्त्री कुर्सीमा राखिदिनु त होइन त।
होइन, नागरिकले यस्तो नेता हेर्ने बित्तिकै यो कतातिरको हो भन्ने अनुहारै चिन्ने चाहिँ कसले बनाएको थियो?
यो हामी बिचकै अनावश्यक बहसले, हामी बहस गऱ्यौँ अनावश्यक ढङ्गले, र यो ढङ्गले बहस गर्नै हुँदैन थियो विगतदेखि नै, तर अझै पनि त्यो बहस बाँकी छ। त्यो अनावश्यक ढङ्गले बहस गर्छौँ र हामी तपाईँको चाहिँ हाम्रो राष्ट्र, हाम्रो स्वाभिमान, हाम्रो सार्वभौम सत्ता, यो त प्रश्न छ नि। त्यस भएको कारणले हामीले मित्र राष्ट्रहरूसँग आपसी भाइचारा, आपसी तपाईँको चाहिँ सहयोगमा आधारित हुन्छ। अझ तपाईँको चाहिँ हामी पञ्चशीलको सिद्धान्तमा आधारित छ हाम्रा सम्बन्धहरू, अन्तर्राष्ट्रिय सम्बन्धहरू। त्यसैले यस्तो राम्रो सम्बन्धहरूलाई तपाईँको चाहिँ म चाहिँ तिम्रो तल बस्ने नै मान्छे हुँ नि भनेर कोही नेताले किन भन्न खोज्नुहुन्छ बेकारमा?
अब दक्षिणको हावाले यो सरकारलाई छुँदैन त्यसो भए।
मजाले समकक्षमा बसेर नेपाल र भारत बीचमा पारस्परिक हित के के कुराले हुन्छ, भारत नम्बर 1 राष्ट्र कसरी बन्न सक्छ विश्वमा, त्यसमा नेपालबाट के सपोर्ट हुन सक्छ र नेपालले सपोर्ट गर्दै गर्दा नेपाल पनि त्यो सँगसँगै राम्रो समृद्ध राष्ट्र कसरी बन्ने हो भन्ने कुरामा भारत र नेपाल बीच बसेर समकक्षमा बसेर छलफल हुन्छ। अब तल बसेर उहाँलाई कुर्सीमा, भारतलाई कुर्सी ठान्ने, आफू चाहिँ त्यो कुर्सीको मुनि बस्ने ठान्नुभयो भने चाहिँ हुँदैन, होइन? त्यो ठान्ने प्रवृत्ति नेपालमा छ र त्यो प्रवृत्तिका अभिव्यक्तिहरू हुन् ती सबै। त्यस्तो प्रवृत्तिको अभिव्यक्ति राख्नेहरूलाई नेपाली जनताले भोट पनि दिएकै छन्, दिन्छन्। फेरि नेपाली जनता त कति सोझा छन् भने
अनि तपाईँहरू पनि भोलि केही कारणले, प्राविधिक कारणले सरकार ढल्यो भने एउटा पार्टीले गयो, घेराबन्दी गयो, अर्को देशले बोको, त्यसबाट हामी चाहिँ छुट्नु पर्यो भने विगत 5 वर्षमा तपाईँहरूले के भन्नुभयो त?
हामी भन्दैनौँ। न नेकपा एमाले त्यस्तो भन्दैन, होइन, हामी त्यस्तो भन्दैनौँ।
हामी राष्ट्र शक्ति हौँ, हामी पनि त घेराबन्दी भयो, त्यसको चाहिँ आधार चाहिँ नाकाबन्दी पछिको स्थिति हो, चुच्चे नक्साको स्थिति हो भनेर भन्दै आयो हो नि तपाईँहरूले।
अनि त्यो त हो त, नाकाबन्दी भयो, सामना भयो नि त, होइन? नक्सा प्रकाशित गऱ्यौँ, सामना भइरहेछ नि त। एउटा सार्वभौम राष्ट्रको हैसियतले हामीले त्यो आफ्नो हैसियत प्रस्तुत गरिरहेका छौँ नि त, होइन? त्यसो भएको हुनाले तपाईँको चाहिँ यो त हाम्रो दुईटा राष्ट्र बिचको एउटा सम्बन्धको कुरा हो नि। हो, यो सम्बन्धमा कहीँ कतै समस्या हुन लाग्यो, दरार पैदा भयो भने त्यो तपाईँको चाहिँ जोसुकै पदाधिकारी आए पनि यसले फरक पर्दैन। तर तपाईँको चाहिँ त्यो त आपसी सौहार्द्रता, आपसी सद्भाव र आपसी पारस्परिक सहयोगको आधारमा आधारित हुन्छ नि। त्यसले पारस्परिक सहयोगको कुरा गर्दा म देख्छु हाम्रो एकदमै राम्रो खुल्ला बोर्डर भारतसँग र नजिकको सम्बन्ध भए हुनाले तपाईँको चाहिँ भारतले पनि नेपालबाट पर्याप्त सहयोग प्राप्त गर्न सक्छ कि ऊ शक्ति सम्पन्न राष्ट्र हुने होडमा छ र भारतबाट पनि नेपाललाई पर्याप्त सहयोग हुन सक्छ र दुईटै देश वास्तवमा एउटा समृद्ध, एउटा विकसित राष्ट्रमा हामी अगाडि जान सक्छौँ। त्यसमा दुईटै देशलाई हित हुने गरी। तर मैले त भन्छु जहिले पनि भ्रमणमा जाँदाखेरि नेताहरू जानुभएको छ, होइन, माग्दा पनि धोक्रो लिएर जानुपर्छ भन्ने मेरो मान्यता राख्छु क्या। धोक्रो लिएर जानुपर्छ। हामी के गर्छौँ माग्दा? त्यो दुनो लिएर जान्छौँ, टपरीसम्म पनि लाँदैन, दुनो लिएर यत्रो भाँडा लिएर जाने माग्दा। यत्रो भाँडा थाएपछि त्यो एक पितको हाल्ने नै हो नि त।
के माग्दै नमाग्नु होइन?
के माग्ने नमाग्ने, हामी दिन जाने हो। म त के देख्छु भने जस्तो चिनसँग भारतसँगको हाम्रो रिलेसनमा मूलत भारतसँगमा धेरै चिज हामी दिन सक्छौँ।
हामी माथि छौँ क्या, धेरै चिज भारतलाई दिन सक्छौँ। दिने गरी जानुहोस् त एकचोटि नेपालको प्रधानमन्त्री वा राष्ट्रपति, त्यसपछि हुन्छ क्या भारत र नेपाल बिचको सम्बन्ध नयाँ ढङ्गले परिभाषित हुन्छ क्या।
अब यसलाई कूटनीतिक पाटोबाट, यसलाई कूटनीतिक पाटोबाट हेरौँ न।
अनि सधैँभरि माग्न जाने जस्तो यत्रो दुनो लिएर जाने, अन्त हालिदिन्छ नि त एक पितको त्यही मुर्रा भैँसी 15वटा हालिदिन्छ त्यही हो होइन। माग्न जाँदा त कमसेकम कि ठुलो भाँडा लिएर जाउँ, हाल नि यो भाँडाभरि हाल भनेर जानु पऱ्यो होइन। जस्तो अहिले चिनसँग जाँदाखेरि 10वटा ठुला प्रोजेक्ट त हालिदिएको छ त होइन, त्यस्तो हुन्छ नि त। माग्दा पनि अलिक ठुलो भाँडा लिएर जाउँ। त्यसो भएको हुनाले तपाईँको चाहिँ हामी त्यतातर्फ चाहिँ ध्यान दिँदैनौँ
होइन, हामीले त कस्तो माग्यो नि, ऊ एयरपोर्ट मागेर त्यहाँ प्लेनै उडाउन सकेनौँ, माग्न पनि त्यस्तो माग्दो रहेछौँ नि।
होइन। यस्तो तपाईँको चाहिँ होइन त्यतातर्फ बहस नेपालको प्रगति हुनु हुँदैन, तपाईँको चाहिँ होइन एयरपोर्टै बन्नु हुँदैन, प्लेन चलाउनै पाइँदैन होइन, नेपालमा कुनै टावरै बनाउन पाइँदैन, नेपालमा कुनै व्यापारिक कम्प्लेक्सै बनाउन पाइँदैन भन्ने कोणबाट बहस चलाउनेहरूसँग मेरो कुनै भन्नु छैन।
बत्तीमा माग्छौँ, त्यो बत्ती बेच्ने ठाउँ हुँदैन।
र त्यस्ताहरूमा इन्फ्लुएन्स भएर तपाईँहरूको एउटा राष्ट्रिय मिडियामा पनि क्वेसन नबनाउनु होला प्लिज। किनभने हामी मुलुक बनाउने, समृद्ध बनाउने हो, पूर्वाधार बनाउने हो, निर्माण गर्ने हो, जे जे गरी निर्माण गर्न सकिन्छ गर्ने हो, देशलाई धनी बनाउने हो, देशलाई समृद्ध बनाउने हो। विरोध गर्ने गर्दै गर्छन्, हामी निर्माण गर्दै गर्छौँ। यो अभियानमा छौँ र हामी बनाउँछौँ। भारतसँग पनि उत्तिकै राम्रो सम्बन्ध राखेर त्यहाँबाट पनि सहयोग लिन्छौँ, चिनसँग पनि उत्तिकै सम्बन्ध राखेर त्यहाँबाट पनि सहयोग लिन्छौँ। हामीले अरू मित्र राष्ट्रहरू खास गरी अमेरिका, युरोप, जापान जस्ता देशहरू नेपालको साझेदार सहयोगी राष्ट्रहरू हुन्, उहाँहरूले पनि उत्तिकै सहयोग गर्नुहुन्छ। र यस्ता चिजमा आफ्नो राजनीतिक स्वार्थको रङ घोलेर चाहिँ दूषित बनाउने काम चाहिँ एमाले चाहिँ गर्दैन।
यसलाई कूटनीतिक कोणबाट हेरौँ त्यसो भए। ठुलो सरकार, बहुमतको सरकार, दुई तिहाईको सरकार, नढल्ने सरकार, अनि त्यही छिमेकीले चाहिँ किन नपत्याएको त
होइन तपाईँको चाहिँ होइन पत्याउने भने के, भ्रमणमा निम्तो गऱ्यो भने पत्याएको ठहर्ने, अनि निम्तो गरेन भने नपत्याएको ठहर्ने हो र?
दक्षिणले? केमा मान्ने त त्यसो भए?
किनभने मैले भने नि नेपाल र भारत त छिमेकी राष्ट्र हो।
एउटा आधार चाहिँ हो कि होइन निम्तो गर्नु न?
हामी कुनै पनि बेला अब भ्रमण आदान प्रदान पनि हुन्छ। हिजो कुनै बेला केपी ओली प्रधानमन्त्री भएकै बेलामा भारतको प्रधानमन्त्री नरेन्द्र मोदी यहाँ आउनु भएको छ, संसदमा बोल्नु भएको छ, अनि त्यो सम्बन्ध रातारात खतम भयो। त्यसो भए हिजो कुनै बेला केपी ओली प्रधानमन्त्री हुँदाखेरि पहिला भारतमै भ्रमणमा जानुभएको छ, अनि त्यति बेलाको त्यो चाहिँ बिर्सिसक्यो।
यो बिचमा खत्तम भयो भनेर भन्ने त तपाईँहरू नै हो नि भाष्य बनाउनु त।
हामीले कहाँ भन्नु र?
घार राष्ट्र शक्ति एमाले माथि, हामी चाहिँ त्यो जब चाहिँ नक्साको विषयमा उठ्यौँ सम्पूर्ण एक ठाउँमा मिले भनेपछि तपाईँहरूले भारतले घेराबन्दी गर्दा किन भन्नु पर्यो त?
एमाले होइन, नक्सा के एमालेको विषय हो?
अनि त्यो राष्ट्रको विषय हो, तर यो बिचमा तपाईँहरूले घेराबन्दी भन्दै गर्दा त्यसमा मिसिने शक्तिहरू के के थिए, कहाँ कहाँ थिए त?
यसो भनौँ न, होइन प्रश्न थियो नि त, होइन त्यही त कुरा।
प्रश्न थियो त।
नक्सा एमालेको विषय होइन, राष्ट्रको विषय हो होइन। अनि त्यो चाहिँ एमालेको विषय हो भनेर अब बहस गर्छौँ र हामी, किन जरुरी छ त्यसरी बहस? के यो त राष्ट्रको विषय हो।
त्यसको मतलब
अनि त्यो त्यसो भए के त्यो गर्नु हुँदैन थियो?
त्यसमा त प्रश्नै रहेन, त्यो त गर्नै पर्यो नि त्यो त।
होइन। त्यसो भएको हुनाले यस्ता चिजमा हामी चाहिँ, मैले फेरि पनि के भने तपाईँसँग, निहित राजनीतिक स्वार्थ, आफ्नो पार्टीको स्वार्थ, पार्टीभित्र पनि व्यक्ति स्वार्थलाई अन्तर्राष्ट्रिय सम्बन्धलाई ल्याएर त्यो स्वार्थको रङमा घोल्नु हुँदैन भन्ने मेरो एकदमै स्पष्ट मान्यता हो। र त्यसरी घोलेर बहस चलाउने कुराले अघि नै तपाईँले भन्नुभयो, आम नागरिकलाई पनि मान्छेको अनुहार देख्न साथ यो यतापट्टि यो यतापट्टि भन्ने कि हामी आफै अनावश्यक बहस गरिरहेछौँ के।
यो बहस चाहिँ त्यसो भए त्यसको नेतृत्व चाहिँ प्रचण्डले गरिरहेको हो नि त अहिले।
अब नगर्नु पर्थ्यो भन्ने, जस्तो मैले अघि नै भने नि कि जस्तो तपाईँको चाहिँ कार्डको कुरो उहाँले भन्नुभयो नि त, म चाहिँ फलानु कार्डको है भन्न खोजेको हो नि त, तिमी फलानु कार्डमा जान खोज्यौ भने म चाहिँ फलानु कार्डको भन्न खोज्यो भन्ने। किन एउटा जिम्मेवार नेता राजनेतै हो नि त। हिजो तपाईँको चाहिँ त्यत्रो अब होइन आन्दोलनको युद्धको अगुवाई गर्नुभएको छ, देशमा चाहिँ पटक पटक प्रधानमन्त्री हुनुभएको छ, अनि फेरि पनि हुने सम्भावना भएको बोकेको व्यक्तित्वले अन्तर्राष्ट्रिय सम्बन्धलाई त्यति हल्का ढङ्गले टिप्पणी गर्ने त होइन होला नि त, गर्नु हुँदैन के, त्यसले बिग्रिन्छ के, वातावरण बिग्रिन्छ। र राष्ट्रको कुरालाई ल्याएर तपाईँको चाहिँ कुनै राजनीतिक दल कुनै एउटा चाहिँ उसमा कुनै पदाधिकारीलाई ल्याएर लेबल लगाइदिने पनि होइन के। किनभने देशको सार्वभौम सत्ता भने चाहिँ नेपालको सार्वभौम सत्ता त्यो भारत वा चीनले चाहेर हनन गर्न सक्छ, मिल्छ, अनि त्यो के एमालेको विषय हो र होइन। त्यसो भएको कारणले त्यो राष्ट्रिय विषय, नेपालको राष्ट्रिय आकाङ्क्षा, त्यो कुरालाई अनि त्यस पछाडि चाहिँ त्यही कुरामा समेत पनि दरार पैदा गरेर बहस क्रिएट गरेर अनि त्यस पछाडि चाहिँ म चाहिँ फलानुको भन्ने जस्तो यो गलत हो के, यो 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 तर्फको बहस गर्नुहुन्न।
उत्तर दिन पनि पर्दैन भनेर अध्यक्षलाई पनि भनिदिनु पर्यो क्या तपाईँहरूले।
अब हाम्रो पनि कहिलेकाहीँ रहन्छ उहाँसँग अब भेट्दा के हुन्छ बैठकमा
भारत जान्छु भने किन भन्नु पर्यो, चुप लगाएर बस्नु नभनिदिनु पर्यो।
यस्ता कतिपय इस्युमा अब तपाईँले धेरै नबोलिहाल्दा नि हुन्छ भन्छौँ हामी कहिलेकाहीँ। तर उहाँको एउटा आफ्नो शैली छ नि त, उहाँको एउटा शैली छ कि टक्क मिलाएर ट्याक्क नेपाली एकदम ठेट भाषा प्रयोग गरेर ठेट शब्द प्रयोग गरेर उहाँ चाहिँ बोल्ने एउटा शैली छ, कला छ उहाँमा होइन। त्यो कहिलेकाहीँ ट्याक्क प्रयोग गरिदिनुहुन्छ। अब कहिलेकाहीँ टक्कै पर्छ, कहिलेकाहीँ अलिकति अब त्यो टक्कै नपर्न नि सक्छ, त्यस्तो चाहिँ भएको छ। त्यसैले हो तपाईँको चाहिँ यस्ता कतिपय विषयमा हामीले आफैले बोलेर सेन्सेसन क्रिएट गरिरहनु आवश्यक छैन, किनभने यस्ता सम्बन्धहरूलाई, अन्तर्राष्ट्रिय सम्बन्धहरूलाई हामीले त्यो एउटा गरिमा, त्यो एउटा उच्च उस अनुसारै बुझ्नु जरुरी छ। यसलाई कतै कसैलाई निम्तो आयो कि आएन, कसैलाई कार्डमा चिठी आयो कि आएन, यस्ता चिजको चाहिँ व्याख्यामा चाहिँ गएर हामीले चाहिँ त्यो सम्बन्धहरूलाई बिगार्ने तरिकाले चाहिँ हामी जाने हुँदैन।
अर्को कुरा अब पार्टीकै कुरा गर्दा उपनिर्वाचन भयो, तपाईँहरूले त बरु हिजो घेराबन्दीमा छौँ भन्दाखेरि बरु राम्रो प्रदर्शन गर्नुहुन्थ्यो, अहिले त त्यो स्थिति पनि देखिएन। झापामै जाँदाखेरि पनि इलामै दुईमा पनि राम्रै थियो स्थिति होइन, तर अहिले चाहिँ बिग्रिरहेको जस्तो अथवा सहरी क्षेत्रमा चाहिँ मतदाता अलिक प्रभावित भयो जस्तो देखियो नि एमाले।
अब यो एकदमै तपाईँले ठिकै कुरा गर्नुभयो। टोटलमा हामीले गेन गरेका छौँ होइन, हामीले अझ प्लस गऱ्यौँ। गुणको हिसाबले हेर्दा हिजो हामीले हारेका जितेका ठाउँहरूमा चुनाव भएको सबै ओडामा मात्रै थियो होइन, जुन हामीले जितेर गुमाएका ठाउँहरू सबै ओडा मात्र थियो। ओडाको ठाउँमा हामीले थप चाहिँ एउटा पालिका र दुईवटा पालिका उपाध्यक्ष हामीले चाहिँ जित्न पुग्यौँ, त्यो भनेको धेरै सकारात्मक कुरा भयो। अब तपाईँको चाहिँ जहाँसम्म सहरको कुरा गर्नुहुन्छ भने मूलत ल काठमाडौँ उपत्यकाकै कुरा गरौँ, किर्तिपुर काङ्ग्रेसले जितिरहेको क्षेत्र पुनः काङ्ग्रेसले प्राप्त गर्यो। अब तपाईँको चाहिँ काठमाडौँको 16 नम्बर वडा काङ्ग्रेसले जितिरहेको ठाउँ रासोपाले प्राप्त गर्यो। एउटा कुरा के सत्य हो भने हामीले पनि स्वीकारेका छौँ पार्टीको सचिवालय बैठक बसेर, मूलत हामीले 79 साल यता सहरी मतदातामा अलिकति हामी कमजोर परेकै हो, यो कुरा हामीले पार्टीगत रूपमै हामीले स्वीकारेका छौँ।
कारण
होला विविध पार्टीले समीक्षा गर्ला, यसमा चाहिँ पात्रहरूको कुरा होलान्, पार्टीभित्रको उचित प्लेसमेन्टको कुराहरू होलान् होइन, पार्टीभित्रका चाहिँ कतिपय गुटबन्दीका कुराहरू होलान्, पार्टीभित्र एकले अर्कालाई थिच्ने, एकले अर्कालाई नमान्ने, एकले अर्कालाई सिद्ध्याउने खालका प्रवृत्तिका कुराहरू होलान् होइन।
राइट म्यान राइट प्लेस नभएको कुराहरू
यो चाहिँ मेरो, म चाहिँ फलानुको, यो फलानु चाहिँ किन यहाँ हाँस हो, पार्टीभित्र पनि ती समस्याहरू होलान्।
अथवा पार्टीभन्दा व्यक्ति हेर्ने
यसको बारेमा पार्टीले गम्भीर समीक्षा गर्नेछ। तर तपाईँको चाहिँ परिणामको हिसाबले त हामीले गेन गरेका छौँ, प्राप्त गरेका छौँ। र अर्को एउटा चाहिँ के देखियो भने अहिलेको निर्वाचनको एउटा ट्रेन्ड चाहिँ सबै पार्टीले आफूले हिजो प्राप्त गरेर विविध कारणले गुमाएको, अर्थात् भनौँ न अब मान्छे मूलत धेरैजसो अब मृत्युको कारणले खाली हुन गयो र हिजो आफूले जितेका ठाउँहरू सबै राजनीतिक दलहरूले हार्न पुगेको देखिन्छ क्या, हो उसले चाहिँ हारेको छ के।
जो त्यहाँ थियो उसले चाहिँ हार्यो।
र यो विषयमा भने अब यो सबै दलले आफूले आफूभित्र रहेर गम्भीर समीक्षा गर्न जरुरी छ। उनका जो प्रतिनिधि पठाए हिजो जित्दै गरेको प्रतिनिधि, तिनले राम्रो काम गर्न सकेन कि, जनअपेक्षा अनुसार गर्न सकेन कि। अनि योतर्फ हामी एमाले त अहिले जनप्रतिनिधिहरूलाई केही ओरिएन्टेसन कार्यक्रमहरू अब राख्ने गरी केही तय भएको छ कार्यक्रमहरू, किनभने तपाईँको चाहिँ जनप्रतिनिधिहरूले राम्रो काम गरेन भने अर्को पटक जनप्रतिनिधि हुन्छु भन्नेलाई त बाधा त पर्यो।
पर्यो, उसको कारणले पार्टीलाई पनि पर्यो, अर्को व्यक्तिलाई पनि पर्यो।
आफू भइन्जेल जेन तेन चलायो जित्यो, अर्को व्यक्तिलाई पनि पर्छ, पार्टीलाई पनि पर्छ। र पार्टीले जितेर केही नयाँ कार्यक्रम लागू गरौँला भन्दा त्यो जितेकाले गर्न नसकेपछि त होइन अर्कोलाई त भोलि पत्याउँदैन। त्यसो भएको कारणले तपाईँको चाहिँ राष्ट्रिय राजनीतिमा यसले फरक पार्दैन होइन। एउटा स्याम्पलको रूपमा स्याम्पलिङ यस्तो भयो भन्ने कुरालाई बहस गर्न त सकिएला, तर कतिपय दललाई यही महान भयो भन्ने पनि परेको छ होइन।
कतिपय नभनौँ माओवादीलाई।
त्यसैले तपाईँको चाहिँ तर हामीले चाहिँ राष्ट्रिय राजनीतिमा यस्ता कुराहरूको धेरै असर पर्ने गरी त होइन, तर हामीले पनि केही समीक्षागत रूपमा तपाईँले भन्नुभएको छ सहरी मतदातामा हामी 79बाट अलिकति के भएको हो अलिक तुलनात्मक रूपमा अलिक विश्लेषण गरेर पार्टीका गतिविधिहरूलाई अलिक ध्यान केन्द्रित गर्नुपर्ने आवश्यकता चाहिँ देखिएको हो।
अब यस्तो छ स्थिति, मिसन 84 भन्नुहुन्छ, प्रधानमन्त्रीलाई आफ्नै निर्वाचन क्षेत्र जान गाह्रो छ, यो त अलि सिरियसै होला नि सोचे भन्दा।
होइन म तपाईँलाई भन्छु, किनभने राजनीतिमा राजनीति भनौँ न, राजनीति भने त एउटा एउटा सामाजिक विज्ञान पनि हो, यो पोलिटिकल साइन्स पनि हो, होइन।
हो हो।
त्यसो भएको हुनाले साइन्समा म्याथमेटिक्समा पनि इरर हुन्छ क्या, तर सामाजिक राजनीतिक विज्ञानमा त धेरै ठुलो इरर हुन्छ क्या। 100% काहीँ पनि हुँदैन नि त, हुँदै हुँदैन।
तर तपाईँहरू त आशा जगाउने, इरर कम गर्ने भनेर लाग्दाखेरि त्यो इरर चाहिँ झन् बढिरहेछ नि त।
म एकदम लागेका छौँ, हो, बढ्न सक्छ, बढ्न सक्छ होइन, इररको ग्याप चाहिँ अझै बढ्दै बढ्दै जान पनि सक्छ, तर हामी कम गर्ने प्रयत्नमा हामी हुन्छौँ होइन, कम होस्, जनताको धेरै समर्थन हामीलाई प्राप्त होस् भन्ने हुन्छ। त्यसैले असहमत हुने पक्षले कालो झन्डा देखाउन सक्छ, मुर्दाबाद नारा पनि लाउन सक्छ, कुनै ठाउँमा ढुङ्गा पनि हान्न सक्छ। के गर्नुहुन्छ तपाईँ? राजनीति यही होइन र? यही 10 दिनको बिचमा देखिएन तपाईँको चाहिँ उहाँ सिरियामा होइन, अब दशकौँ दशक 60 होइन 60-70 वर्ष सत्ता सञ्चालन गर्ने चाहिँ अब भाग्नु पर्यो होइन, असहमत हुन्छ त, बन्दुकै हानेर चाहिँ अब हानाहान गरेर भाग्यो।
यतिका वर्ष होल्ड हुँदै हुँदै आएर हो, झट्ट हेर्दा त अप्रत्याशितै जस्तो।
एकदम डेमोक्रेटिक मुलुक, एकदम चाहिँ होइन, अब अमेरिकाले नै पत्याएको साउथ कोरियामा होइन, अब राष्ट्रपति नै कु गर्ने ठाउँमा उभिनु पर्दो रहेछ रातारात।
हो हो, रातारात।
त्यो भनेको चाहिँ तपाईँको चाहिँ पावर निर्मम नै हुन्छ, निर्मम नै हो। राजनीतिक शक्ति प्राप्त गर्ने कुरा निर्मम नै हुन्छ। यद्यपि विश्वमा पछिल्लो हामीले अभ्यास गरेको के हो भने बुलेट होइन, ब्यालेटमा अभ्यास गऱ्यौँ। त्यस कारणले आन्तरिक राज्य सत्ता प्राप्तिमा मान्छेको ज्यान जाँदैन। चुनावमै पनि केही गडबड भएर केही एक दुईजनाको मर्न सक्छ, त्यो पनि हुनसक्छ, समस्या हुन्छ।
मेरो प्रश्न चाहिँ अझै कहाँ भने तपाईँहरू त्यो क्षति न्यूनीकरण भनेर लाग्दै गर्दा नि ठुला दल मिलेर होइन, त्यो क्षति चाहिँ बढिरहँदा कहाँ इरर भइरहेको हो भन्न खोजेँ क्या मैले।
हामी चाहिँ त्यही त अहिलेको परिणामले पनि मैले भने सामान्य स्याम्पलिङ चाहिँ हो, यो स्याम्पलिङले त प्रष्टै देखियो नि त, किनभने ठुलै राजनीतिक दलहरूलाई जनताले फेरि पनि शङ्काको लाभ दिएकै देखिन्छ त होइन, मतदान त तिनैले गरे होइन, त्यो जनताले त त्यहाँ विश्वास गरेकै देखिन्छ, जनताले चाहिँ मतदान गरेकै देखिन्छ।
त्यत्रो अवसर हुँदा पनि लाभ चाहिँ किन लिन नसकेको त?
हो ठिक छ, नयाँ आएको दललाई एउटा क्षेत्रमा काठमाडौँभित्रको एउटा वडामा चाहिँ सफलता प्राप्त भयो, तर अरू ठाउँमा त 3 डिजिटमा त कटाउनै सक्नु भएन त साथीहरूले, 100 बिलो नै रह्यो नि त सबै ठाउँमा जहाँ जहाँ उम्मेदवार हुन्छ 100 बिलो रह्यो। त्यस कारणले यसले पनि त देखिन्छ नि त। त्यसो भएको कारणले हामी ठिक छ, अब
तर यसलाई अर्को पाटोबाट हेरौँ, त्योभन्दा पनि डेन्जर त यो होला नि, जस्तो मान्छेले विकल्प तयार गर्छ भने के हुन्छ भने शक्ति सिफ्ट हुन्छ, विकल्पले काम गर्छ होइन। तर त्यो समाजले पुरानोलाई पनि विश्वास गर्छ र नयाँलाई चाहिँ त्यसलाई ठोक्न मात्रै प्रयोग गर्ने खालको शक्ति निर्माण गर्छ भने त त्यो त विद्रोहको बाटो होला नि त फेरि।
यस्तो तपाईँको चाहिँ केही कमी भइरहेको छ, आत्मसमीक्षा गर्नु जरुरी छ। राजनीतिक दलहरूले, खास गरी एमाले काङ्ग्रेस जस्ता दलहरूले केही कुरामा समीक्षा गर्नु जरुरी छ। के भने जस्तो तपाईँको चाहिँ हो केही नभएको भन्ने जुन भाष्य निर्माण भयो यो पनि गलत हो, भइरहेछ, निर्माण भइरहेको छ, अगाडि बढिरहेको छ। जस्तो तपाईँको चाहिँ सञ्चार क्षेत्रमा धेरै राम्रो प्रगति छ, पूर्वाधार खास गरी सडक यातायातको हिसाबले नेपालमा अब लगभग धेरै ठाउँहरूमा पक्की बाटो बनाउन सकिएन होला हाम्रा चाहिँ आर्थिक कमजोरीको कारणले, तर धेरै ठाउँमा सडक यातायात, सडक सञ्जाल धेरै ठुलो विकास भएको छ। तपाईँ चाहिँ खानेपानीको हिसाबले हामी एक घर एक धारा भनेर चाहिँ त्यो एउटा अभियान चलाएर चाहिँ त्यो एकदम 100% जनतालाई खानेपानी पुर्याउने एउटा अभियानमा छौँ। हिजो कुनै बेला काठमाडौँ काकाकुल जस्तो थियो, मेलम्चीको अवधारणा आयो, वर्षौँ लगाएर भने अन्ततोगत पानी ल्याएरै छोड्यौँ। आज काठमाडौँमा होइन पानी खोइ भन्ने छैन।
त्यो नि सिजनल छ।
अनि त्यसैले तपाईँको चाहिँ धेरै चिजहरू अगाडि बढेकै छन्। शिक्षा क्षेत्रमा अझै राम्रो भएको छ होइन, तपाईँको चाहिँ धेरै मान्छेहरू आज शिक्षा क्षेत्रमा चाहिँ राम्रो पढाइ भएरै होला होइन, +2 गर्न साथ साथीहरू विदेश जाने अवसर प्राप्त भइरहेको छ होइन, प्रगति हो। तर तपाईँको चाहिँ केही भएन भन्ने एउटा तब्का पनि छ। र अब तपाईँको चाहिँ यो चिजलाई केही भएन भन्ने कुरामा एउटा चिजमा मैले भने समीक्षा गर्नु जरुरी छ। त्यो चिज के हो भने समृद्धि व्यक्तिको खल्तीमा आएन, यहाँनिर चाहिँ हामीले समीक्षा गर्नुपर्छ। नत्र किनभने दिनको चाहिँ 1500 2000 मान्छे किन एयरपोर्टबाट बाहिर गइरहेको छ भन्दाखेरि उसको खल्तीमा समृद्धि आयो भए त ऊ त जाँदैन थियो होइन।
विकासले छुनु पर्यो, समृद्धिले छुनु पर्यो,
त्यस भएको कारणले यहीँ बसेर, गाउँमा बसेर, आफ्नो घरमा बसेर होइन वार्षिक 5-7 लाख 10 लाख कमाउन सकिन्छ हो, यो कुराको ग्यारेन्टी गर्न सक्ने, यो तर्फ बाटो देखाउन सक्ने, यो तर्फ गाइड गर्न सक्ने, यो तर्फ बजेटलाई चाहिँ फ्लो गर्न सक्ने त्यो क्षमतामा कमी भएकै हो।
त्यो चाहिँ कहिले त?
यसमा समीक्षा गर्नै पर्छ। त्यही त मैले भने प्रमुख दलहरूले समीक्षा गर्नुपर्छ।
अब तपाईँलाई प्राथमिकता निर्धारण गरौँ भनौँ भनेदेखि टावरको चाहिँ रिस गरे भन्नु होला, फेरि प्राथमिकता निर्धारण भएको छैन नि हाम्रो त।
र होइन यस्तो तपाईँको चाहिँ मूलत नेपाल राष्ट्र चाहिँ कुनै पनि देशले पहिला पहिला त हो ब्रिटिस साम्राज्य हुँदै गर्दा होइन, विश्वभरि उसले चाहिँ साम्राज्य फैलाएर त्यहाँबाट तानेको थियो, त्यहाँको सम्पत्ति तानेको थियो होइन। अमेरिकाले अहिले आफ्नो प्रडक्टलाई विश्वभरि फैलाउँछ, उसले तान्छ, चिनले पनि त्यही गर्छ। अनि खाडीले के गर्छ, उसँग खानी छ, तेलको खानी छ, त्यही प्रडक्ट बाहिर पठाउँछ, पैसा तान्छ। कतिपय देशमा सुन खानी छ, त्यही सुन बनाउँछ, विश्वभरि बेच्छ, त्यही तान्छ। हाम्रो देशमा के छ? हो, यो चिजको राम्रो युटिलाइज गर्न सकेन। हामीसँग सुन खानी छ त छैन। हामीसँग तपाईँको चाहिँ छ त व्हाइट गोल्ड छ, पानी छ, मजाले कलकल बग्ने हिमालदेखि चाहिँ ठाडो खोला छ, त्यहाँ त बिजुली निक्लिन्छ, पावर निक्लिन्छ। हो, यो कुराको राम्रोसँग हामीले व्याख्या गर्न सकेनौँ, राम्रोसँग उत्पादन गर्न सकेनौँ, राम्रोसँग छिमेकी राष्ट्रहरूलाई बेच्न सकेनौँ।
त्यसमा पनि तपाईँले राजनीति नै घुसाइदिनु भयो नि, भूराजनीति भनौँ अझ।
होइन, हो त राजनीति भने पनि जे भने पनि जस्तो भनौँ न, केपी ओली नै हो नि त। जस्तो भारतसँग केपी ओली पहिलोचोटि प्रधानमन्त्री हुँदा भारतसँग चाहिँ उहाँले सम्झौता गर्नुभयो, विद्युत किन्ने सम्झौता गर्नुभयो। ढल्केबर र मुजफ्फरपुरको बिचमा हामीले ट्रान्समिसन लाइन, अन्तर्देशीय ट्रान्समिसन लाइन सम्पन्न गऱ्यौँ, उद्घाटन गऱ्यौँ। त्यस पछाडि बिजुली किन्ने सम्झौता भयो, अनि बिजुली ल्यायौँ, अलि बत्ती बाल्यौँ हामीले। यसका अनेक भाषा छ, अनेक व्याख्या छ, अनेक मान्छेका भनाइहरू छन् है, त्यता नजाउँ।
त्यता नजाउँ।
तर बिजुली त उताबाट ल्याएको हो, पावर त उताबाट ल्याएर हामीले चाहिँ बत्ती बाल्यौँ। अब त्यसपछि तपाईँको चाहिँ दोस्रो पटक केपी ओली प्राइम मिनिस्टर हुनुभयो। उहाँले प्राइम मिनिस्टर भएपछि उहाँले चाहिँ फेरि भारतसँग बिजुली किन्ने र बेच्ने सम्झौता गर्नुभयो। अब नेपालको प्राइभेट सेक्टरले गभर्मेन्टको पनि केही प्रोजेक्टहरू सम्पन्न हुँदै गए। अनि त्यो सम्पन्न भएको प्रोजेक्टबाट त्यो हामी चाहिँ रन अफ रिभर भन्छ, तपाईँ चाहिँ ठाडो खोलामा घट्ट घुमाउने भनौँ न एक हिसाबले, बिजुलीको घट्ट घुमाउने चल्ने त्यो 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 चाहिँ बर्खामा बढी हुने भयो।
भावको आधारमा चल्ने।
अनि बर्खामा त हामीलाई अलि सरप्लस बिजुली बढी निस्किन थाल्यो, पावर हो, यो चाहिँ अब भारतलाई बेच्न सक्ने भयो। अनि अलिअलि ब्यालेन्स हुन थाल्यो। अब हामी यति धेरै उत्पादन गर्छौँ कि हामीले एमसिसीबाट अब ट्रान्समिसन लाइन जुन अब बनाउँदैछौँ नि त, त्यो ट्रान्समिसन लाइन त हामीले चाहिँ तपाईँको चाहिँ यहाँ लप्सीफेदी हुँदै त्रिशुली करिडोर भएर हामीले गण्डकी करिडोरका चाहिँ सबै बिजुलीहरू त्यता कनेक्सन गरेर नेपाललाई बढी भएको चाहिने नेपाललाई उ गर्छौँ। तर भारतसँग त अब किन्ने बेच्ने दुइटै सम्झौता गरेका छौँ हामी, होइन। त्यसमाले त्यो चाहिँ तपाईँको चाहिँ उस त बुटवल हुँदै दिल्लीसम्मको चाहिँ लाने गरी चाहिँ त्यो ट्रान्समिसन लाइन हो। त्यसमाले नेपालमा उत्पादित बिजुली चाहिँ त्यो ट्रान्समिसन लाइन भएर भारततर्फ जानेछ, भारतले किन्नेछ। भारतले मैले अघि नै भनिहालेँ, भारत पनि ओल्ड पावर बन्छु भनेर अगाडि बढेको देश, उसलाई पावर चाहिएको छ, चाहिएको छ बिजुली। त बिजुली कहाँ उत्पादन हुँदैछ भने त नेपालमा हुन्छ। त्यस कारणले यो कुटनीतिलाई हामीले प्रयोग गर्न सक्यौँ भने हामी धेरै समृद्धि पनि बन्छौँ हामी। त्यसले हामीसँग जे छ नि हाम्रो पोटेन्सियलिटी नेपालसँग, नेपाल राष्ट्रसँग हो, त्यो चिज मैले त्यही भएर भनेको भारतलाई हामी दिन जानुपर्छ क्या, लिन भनेर जाने होइन भारतमा। हामीसँग यो छ ल लिउ भनेर जाने हो। अनि त्यसपछि ल यस बापत के गर्ने भन्ने कुरा त्यसपछि टेबलमा बसेर टक हुन्छ नि त। नेपाललाई कति फाइदा, भारतलाई कति फाइदा, ल यसमा सम्झौता गरौँ, त्यहाँनिर हुन्छ कि नेपालको हित, नेपालको राष्ट्रियता त्यहाँनिर जोगिन्छ। अनि त्यस पछाडि नमस्कार गरेर अनि उहाँ भारतको चाहिँ अब प्रधानमन्त्रीज्यू अलि माथि बस्नुहुन्छ त आफू तल अलि मोल्न बस्या जस्तो गरी बस्यो भने त हुँदैन त, प्राप्त हुँदैन, पाइँदैन, हुँदैन।
निम्तो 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 खोजिरहेर बसेर भएन।
त्यसो भएको कारणले हो यस्ता धेरै चिजहरू छन् नेपालबाट भारतलाई प्राप्त हुने धेरै चिज छ, यस्ता धेरै चिज छन्। चिनले पनि प्राप्त गर्ने धेरै चिजहरू छन् र त्यो कुरा बारेमा हामीले जानकारी राख्नु पर्यो। र हामीसँग तपाईँको चाहिँ म अझ भनौँ न खाद्यान्नकै कुरा गर्दा आज भारतमा उत्पादित खाद्यान्नले हामी पालिएका छौँ। रेमिटेन्सबाट देश बच्यो भन्छौँ कि हामी, बचाए रेमिटेन्सले पालेको भन्छौँ नि, कहाँ हुन्छ? रेमिटेन्सबाट पैसा त आयो, त्यो पैसा त फेरि फर्केर उतै गयो, देशमा टिकेन नि त, फर्केर उतै गयो। जस्तो खाद्यान्न हामी भारतबाट ल्याइरहेको छौँ, करिब करिब खाद्यान्न पेय पदार्थ गरेर अहिलेको तथ्याङ्क 400 अरबभन्दा बढीको हो। जस्तो हामी उताबाट सस्तै लिएर खाउँला किनभने उसले ह्युज स्केलमा उत्पादन गर्छ। तर नेपाल, भुटान, सिक्किम जस्ता देशहरूले, सिक्किम भारतको पहिला देशै थियो, अहिले भारतको एउटा प्रान्त हो, र सिक्किमले पनि र भुटान देशले पनि रासायनिक मल प्रतिबन्ध लगाएको छ, उनीहरू रासायनिक मल प्रयोग गर्दैन, अर्ग्यानिक खेतीमा छन्।
अर्ग्यानिक खेतीमा गएको छ।
र नेपालले पनि ल 100% अर्ग्यानिक हामी उत्पादन गर्छौँ भन्यो भने भारतबाट एक बोरा चामलको 2000 तिरेर खाउँला भारतबाट उत्पादन भएको, तर नेपालबाट उत्पादन भएको अर्ग्यानिक चामल एक बोराको 10,000मा हामी भारतलाई बेच्छौँ नि त। भारतमा अरबपति मान्छेहरू नै करोडौँ छन् नि, ती मान्छेले आफ्नो जीवनको चाहिँ स्वस्थ खानेकुरा खाउँ, अर्ग्यानिक खाउँ भन्ने हुँदैन र।
छन्।
त्यसैले भारतमा उत्पादन भएको 2000 बोराको चामल हामी खाउँला, तर हामीले उत्पादन गरेको चामल अर्ग्यानिक उत्पादन गरौँ, सर्टिफाइड तपाईँको छाप लगाएर पठाउँ त एक बोराको 10,000 हामीले चाहिँ बेच्छौँ कसैले। हो, यहाँनिर छ कि मार्केट। त यो अनुसार तपाईँले आफूलाई गर्नु पर्दैमा हो, मैले अघि नै भने यी प्रमुख हो, यसमा प्रमुख राजनीतिक दलहरूले यसमा समीक्षा गर्नु जरुरी छ, एमाले काङ्ग्रेसले समीक्षा गर्नु जरुरी छ।
इनोभेसन र क्रिएटिभिटी हुनु पर्यो।
अब बेला बेलामा कहिलेकाहीँ एमाले काङ्ग्रेसलाई बिचबाट पसेर सरकारमा आउने माओवादीले समीक्षा गर्नु पनि जरुरी छ, नयाँ आउने दल भन्नेहरूले समीक्षा गर्नुपर्छ, आफूलाई त्योतर्फ ढाल्नुपर्छ, उत्पादनमा भाग लिने र जो युवाहरू हामी बाहिर काम गर्न पठाइरहेको छौँ उनीहरूलाई काम यहीँ हुन्छ र तिमीले महिनाको 8-7, 5-7 लाख 10 लाख यहीँ कमाउँछौ भन्ने कुराको ग्यारेन्टी हामीले त्यो मार्फत दिन सक्यौँ भने देश त्यहाँबाट बन्छ।
हस्, यो महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई धेरै धन्यवाद।
धन्यवाद।
दर्शकवृन्द, यहाँलाई पनि धेरै धन्यवाद। अर्को अङ्कमा हामी फरक विषयवस्तु र अतिथिका साथ उपस्थित हुनेछौँ। तबसम्मका लागि आज्ञा चाहन्छु। नमस्कार।